नमस्ते सम्पूर्णमा, म हिमाल ओझा। म करिब 15 वर्षदेखि नेपालको परिवेशमा न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, जसलाई हामी एनएलपी भन्छौँ, र क्लिनिकल हिप्नोसिस, क्लिनिकल्ली आफूले आफूलाई अथवा अरूलाई कसरी हिप्नोटाइज गर्ने र त्यसको माध्यमबाट आफू र अरूलाई कसरी हिलिङ गर्ने अथवा हिप्नोथेरापी गर्ने भन्ने विषयमा प्रशिक्षण गर्दै आइरहेको छु। यो यहाँहरू धेरैजनालाई थाहा पनि छ। र मैले यो एउटा भिडियो बनाउनुको मतलब चाहिँ के हो भन्दाखेरि मेरो सिग्नेचर प्रोग्राम यो neuro linguistic programming and clinical hypnosis भन्ने कोर्स चाहिँ अनलाइनमा जेनरली प्रायः जसो बेलुका 8 बजेदेखि 9:30 बजेसम्म 1.5 घन्टा एक महिना लगभग यो कोर्स चल्ने गर्छ, चलिरहेको छ। यो सधैँ 10 वर्षदेखि लगभग जबदेखि जुममा हामीले भेट्यौँ अथवा जुमको सुविधा, अनलाइनको सुविधा हामीले प्राप्त गऱ्यौँ, त्यति बेलादेखि यो कोर्स चलिरहेको छ। बेलुका म अनलाइनमा चलाइरहेको छु भने फिजिकल कोर्स चाहिँ यसको 5 डेज 6 आवरको दरले 7 घन्टा 6-7 घन्टा प्रतिदिनको दरले 5 दिन यो कोर्स मैले फिजिकलमा चलाइरहेको छु। अब यो भिडियो किन मैले बनाइराखेको छु त भन्दाखेरि यो कोर्स वास्तवमा यसमा के हुन्छ, धेरैजनाको जिज्ञासा यो कोर्समा के हुन्छ, यो कोर्समा के हुन्छ भन्ने आउँछ। फोनमा पनि यही जिज्ञासा आउँछ, म्यासेजमा पनि यही जिज्ञासा आउँछ। अनि एक एक गरी भन्नुभन्दा अब जसले सोध्नुहुन्छ यो भिडियो अट्याच गरेर पठाइदिनु पर्यो भन्ने मकसदका साथ मैले यो भिडियो बनाउन खोजेको हो। यो कोर्स एनएलपी र हिप्नोसिस दुइटै जोइन्टमा चलाउने गरेको छु मैले। अब यसका लेभलहरू छन्, बेसिक लेभल जसलाई प्र्याक्टिसनर लेभल भन्छौँ, master practitioner level, trainer level, master trainer level आदि भनिन्छ। तर मैले चाहिँ यो कोर्सलाई जम्मा दुईवटा लेभल मात्रै चलाउँछु। पहिलो कुरा जुन फर्स्ट सुरुमा गर्नुहुन्छ त्यो प्र्याक्टिसनर लेभल भयो, यति नै काफी छ। यति नै तपाईँहरूलाई आफ्नो प्रत्यक्ष जीवनमा, आफ्नो लाइफमा युटिलाइज गरेर आफ्नो चाहिँ होलिस्टिक लाइफमा आफूले आफूलाई चेन्ज गर्नका लागि, सफलता ल्याउनका लागि, अथवा आफूमा केही स्ट्रेस एन्जाइटीहरू छ, केही फियरका कुराहरू छन्, पब्लिकमा बोल्न अप्ठ्यारो मान्ने कुराहरू छन्, विभिन्न कुराहरू छन्, अथवा let's say fear, phobia, stress, anxiety आदि इत्यादि छ, त्यस्तोमा फस्नुभएको छ भने यो फर्स्टले नै तपाईँहरूलाई इनफ काम गर्छ, हैन? तपाईँ आफू सेल्समा हुनुहुन्छ, मार्केटिङमा हुनुहुन्छ, रिलेसन बिग्रिराखेको छ, अथवा सामान्य तपाईँ काउन्सिलर हुनुहुन्छ, ट्रेनर हुनुहुन्छ, मोटिभेटर हुनुहुन्छ, मेबी शिक्षक हुनुहुन्छ, डक्टर हुनुहुन्छ भने पनि तपाईँलाई यही बेसिक कोर्सले नै जति पनि काम गर्छ, यही नै इनफ छ। सुरु लेभल नै इनफ छ, अथवा प्र्याक्टिसनर लेभल भनिन्छ, त्यो प्र्याक्टिसनर लेभल नै इनफ छ। तर कसै कसैको चाहिँ के चाहना हुन्छ भने यही विषयलाई अथवा ट्रेनिङलाई नै, काउन्सिलिङलाई नै, थेरापीलाई नै, यहाँ साइकोथेरापी पनि पर्छ, हिप्नोथेरापी पनि पर्छ, अनि यसैलाई चाहिँ एउटा व्यवसायको रूपमा लिएर जाने भन्ने जसले चाहनुहुन्छ, प्रोफेसनल्ली यही विषयमा जो जान चाहनुहुन्छ उहाँहरूका लागि चाहिँ त्यसको अप्पर भर्जन, त्यसको चाहिँ ट्रेनर लेभल भनेर यो दुईवटा लेभल मैले सञ्चालन गर्ने गर्दछु। धेरैजसो चाहिँ नि प्र्याक्टिसनर लेभल नै चल्छ, ट्रेनर लेभल चाहिँ कहिलेकाहीँ 6 महिनामा, वर्ष दिनमा एकचोटि चलाउने गरेको छ। अब मैले यहाँहरूलाई यो भिडियोमा यो प्र्याक्टिसनर लेभलको कोर्स कस्तो हुन्छ अनि हामी कसरी सञ्चालन गर्छौँ भन्ने जानकारी दिन्छु। सबैभन्दा पहिला यो प्र्याक्टिसनर म्यानुअल हो। यो प्र्याक्टिसनर म्यानुअल करिब करिब 70-80 पेजको एउटा प्र्याक्टिसनर म्यानुअल छ। यो neuro linguistic programming, NLP and clinical hypnosis, यो दुईवटालाई एकै ठाउँमा जोइन्ट गरेर एउटा म्यानुअल छ। यो म्यानुअल छ। यसमा कोर्सहरू डिभाइड गरिएको छ, प्रत्येक दिन कुन च्याप्टर पढाइ हुन्छ, कति हामी पढ्छौँ भन्ने कुरा यसको च्याप्टर छ। यो म्यानुअल यहाँहरूले यदि अनलाइन गर्नुभयो भने अनलाइनमा यो म्यानुअलको पिडिएफ पाउनुहुन्छ, फिजिकल गर्नुभयो भने जस्ताको तस्तै प्रिन्ट बुक यहाँहरूले पाउनुहुन्छ। फिजिकल्ली यहाँहरू हाम्रो अफिस थाहा छँदैछ, चाबेलमा छ, यहीँ आएर गर्नुभयो भने यो प्रिन्ट पाउनुहुन्छ फर्स्टमा। त यही च्याप्टर वाइज, यही च्याप्टरको बेसमा म आफै स्वयंले निर्माण गरेको प्रत्येक च्याप्टरको जानकारीमूलक भिडियो अथवा त्यसलाई कन्टेन्ट वाइज भिडियो भन्नुहोस्, हैन, त्यो कोर्सको भिडियो, त्यो कोर्स भिडियो भनौँ, त्यो कोर्सको भिडियो यहाँहरूले पाउनुहुन्छ। यो बुक पाउनुभयो पिडिएफमा, त्यसकै आधारमा च्याप्टर वाइज भिडियो पाउनुहुन्छ। र यसमा एनएलपीमा दुईवटा पाटो छ, एउटा चाहिँ थ्योरिटिकल पाटो छ जो हाम्रो लाइफमा इम्प्लिमेन्ट गर्नुपर्ने कुरा, अर्को भनेको भिजुअलाइजेसन, जसलाई थेरापेटिक पाटो पनि भन्न सकिन्छ, साइकोथेरापीको पाटो, भिजुअलाइजेसनको माध्यमबाट, गाइडेड भिजुअलाइजेसनको माध्यमबाट, क्लिनिकल हिप्नोसिसको माध्यमबाट आफूले आफूलाई चेन्ज गर्ने हो, त्यसलाई चाहिँ भिजुअलाइजेसन भन्छौँ हामी। त्यसका लागि हामीलाई गाइडेड अडियो चाहिन्छ। त्यसको यहाँहरूले गाइडेड अडियो पाउनुहुन्छ। तिनवटा कुरा पाउनुहुन्छ। पहिला यो बुक पाउनुहुन्छ, बुकको बेसमा भिडियो पाउनुहुन्छ र अडियो पनि पाउनुहुन्छ। यो तिनवटा कुराहरू पाउनुहुन्छ। अनलाइन गर्नुहुन्छ भने पनि यो तिनवटै कुराहरू पाउनुभयो, फिजिकल गर्नुहुन्छ भने पनि यो तिनवटै कुराहरू पाउनुभयो। अब अनलाइनमा जाउँ। अनलाइनको कोर्स सामान्यतया बेलुका 8 बजीदेखि सुरु हुन्छ। बेलुका 8 बजीदेखि सुरु भएर करिब 1.5 घन्टा चल्छ, यो 9:30 बजेसम्म चल्छ। अब लगभग 40 घन्टा भनेको 25-26 दिन, 25-26वटा क्लास भयो भने यो 40 घन्टा जति हुन्छ र यो कोर्स कम्प्लिट हुन्छ। एक महिनाको टाइम भन्नुहोस् यसलाई, एक महिना 1.5 घन्टाको दरले बेलुका 8 बजेदेखि 9:30 बजेसम्म जुममा हुन्छ यो क्लास, हैन। धेरैजना यसमा ग्रुप राख्ने गरेको छैन, 8-9 जना, 10 जना, 15 जना, बढीमा 20 जना यस्तो ग्रुपहरू हुन्छ यसमा। र यसमा एक एक प्रश्न गर्न पाइन्छ, उत्तर गर्न पाइन्छ, छलफल गर्न पाइन्छ, सोध्न पाइन्छ। लाइभमा बसेर मानौ कि एकदम अगाडि पछाडि बसेर क्लासमा जसरी हामी फिजिकल क्लासमा one to one, person to person क्लासमा बस्छौँ, त्यस्तै गरी अनलाइनमा पनि हामी कुरा गर्दै गर्दै, छलफल गर्दै गर्दै, प्रश्न उत्तर गर्दै गर्दै पढ्छौँ। यो अनलाइनमा कोर्स कति समयको हुन्छ त? एक महिनाको हुन्छ। एक दिनको 1.5 घन्टाको दरले एक महिनामा यो कोर्स कम्प्लिट हुने गर्छ। अब यो कोर्स कम्प्लिट गर्नका लागि यसमा के के छ भन्ने कुरा चाहिँ, यसमा के के छ भन्ने कुरा एकैछिनमा भन्छु। यो कोर्स एक महिनामा कम्प्लिट हुन्छ, प्रत्येक दिन 1.5 घन्टाको कोर्स हुन्छ। सामान्यतया बेलुका 8 बजेदेखि सुरु हुन्छ, 9:30 बजेसम्म जुमबाट हुन्छ। यो अनलाइन कोर्स हो। यसमा दुईवटा च्याप्टर हामीले समेटेका छौँ, एउटा न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, अर्को क्लिनिकल हिप्नोसिस। अब यही कोर्स फिजिकल अथवा पर्सन टु पर्सन हुँदाखेरि कसरी हुन्छ त भन्दा यसको 5 डेज हुन्छ। बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म पुरै दिन चाहिँ तपाईँहरूले कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। यो हाम्रो अफिस चाबेलमा छ, यही हलमा, यही चाबेलकै आफ्नै अफिसकै हलमा हामी यो कोर्स सञ्चालन गर्ने गर्छौँ। 5 दिन, 5 डेज। कोर्स दुवै एउटै हो, अनलाइनमा चल्ने कोर्स पनि एउटै हो अनि यहाँ फिजिकल चल्ने कोर्स पनि एउटै हो। अनि धेरैको प्रश्न के रहन्छ भन्दा, सर कुन चाहिँ प्रभावकारी हुन्छ, अनलाइन प्रभावकारी हुन्छ कि फिजिकल आउँदा प्रभावकारी हुन्छ? अब हेर्नुहोस्, हामीसँग एउटा के भन्ने अब पुरानो कन्सेप्ट के छ भने होइन, फिजिकलै गर्दाखेरि चाहिँ प्रभावकारी हुन्छ भन्ने कन्सेप्ट चाहिँ छ, तर म चाहिँ यो भन्दिनँ, तपाईँहरूलाई फिजिकलै गर्दाखेरि होइन अनलाइन गर्दाखेरि बढी प्रभावकारी हुन्छ भन्छु म। किनभने तपाईँहरूले अनलाइन गर्दाखेरि यही कोर्सलाई 30 डेजसम्म तपाईँहरूले गर्न पाउनुभयो। आज एउटा च्याप्टर गर्नुहुन्छ, त्यसलाई तपाईँहरू प्र्याक्टिस गर्दै जानुहुन्छ, फेरि भोलि अर्को प्र्याक्टिस, भोलि अर्को च्याप्टर सिक्नुहुन्छ, फेरि प्र्याक्टिस गर्नुहुन्छ। यसरी गर्दाखेरि एक महिनासम्म सँगै बसेर, म सँगै बसेर एक महिनासम्म तपाईँहरूले प्र्याक्टिस गर्दाखेरि खासमा अनलाइनमा प्रभावकारी हुन्छ। यदि हामीसँग नेटको प्रब्लम छैन भने, अब जसलाई एकदम अप्ठ्यारो ठाउँमा हुनुहुन्छ, नेटको प्रब्लम छ भने त डेफिनेटली फिजिकल आउनु पर्यो। अदरवाइज नेटको यदि प्रब्लम छैन भनेदेखि त्यो अनलाइनमै प्रभावकारी हुन्छ। अब कहिलेकाहीँ कुनै दिन क्लास कट्दाखेरि, कुनै दिन क्लास छोड्दाखेरि अथवा कुनै दिन नेटको प्रब्लम भयो, बत्तीको प्रब्लम भयो भने पनि हुनसक्छ। त्यो हुँदाखेरि पनि तपाईँहरूलाई केही घाटा हुँदैन। जब क्लास सञ्चालन हुन्छ भने सञ्चालन भएको क्लासको रेकर्डेड भिडियो यहाँहरूले प्राप्त गर्नुहुन्छ। ल त्यो पाएन भने पनि पहिलो कुरा त पाइन्छ, यदि कदम कदाचित त्यो हामीले प्राप्त गरेनौँ भने पनि हामीसँग अलरेडी म्यानुअल छ, म्यानुअलको बेसमा भिडियो छ र हामीलाई चाहिने त्यो च्याप्टरसँग सम्बन्धित यसको अडियो भिजुअलाइजेसन पनि यहाँहरूले पहिल्यै प्राप्त गर्नुभएको हुन्छ। यो लाइफ टाइमको लागि हुन्छ। कुनै एउटा अनलाइन चाहिँ प्लेटफर्ममा दिने, फेरि लिमिटेड टाइम पछाडि त्यो हट्ने भन्ने हुँदैन। यो यहाँहरूलाई लाइफ टाइमको लागि, बुक पनि लाइफ टाइमको लागि हुन्छ, भिडियो पनि लाइफ टाइमको लागि हुन्छ, अडियो पनि लाइफ टाइमको लागि हुन्छ। यो कोर्सको मोडालिटी यो भयो। अनलाइनमै मैले बढी प्रभावकारी पाएको छु, अनलाइनमै मान्छेहरूले धेरै प्रभावकारी रूपमा सिकेको र उहाँहरूको लाइफमा इम्प्लिमेन्ट गरेको पाएको छु। फिजिकल पनि हुन्छ। फिजिकलमा चाहिँ नि अब धेरै मान्छेहरू अलि टाढादेखि पनि हुनुहुन्छ। I mean अब हामी अहिले काठमाडौँमा छौँ, हाम्रो अफिस चाबेलमा छ भने अब तपाईँहरू पोखरा सिटीबाट हुनुहोला, नेपालगञ्जबाट हुनुहोला, धनगढीबाट हुनुहोला, अथवा सिटी नभएर विभिन्न ग्रामीण क्षेत्रमा पनि अहिले त इन्टरनेटको सुविधा छ। तपाईँहरू आफ्नै घरमा बसी बसी एनएलपी र क्लिनिकल हिप्नोसिसको कोर्स, त्यसमा पनि नेपाली भाषामा एकदम सहज रूपमा बुझ्ने गरी पढ्न पाउनुहुन्छ। त्यस कारणले गर्दा पनि म अनलाइनमै बढी फोकस गर्ने गर्छु र अनलाइनै बढी प्रभावकारी हुन्छ भनेर पनि यहाँहरूलाई म यो पनि बताउन चाहन्छु। अब अनलाइन र फिजिकलको पनि मैले कम्पेरिजन बताइहालेँ। अब यसमा छ चाहिँ के त? अब छ चाहिँ के त भन्नका लागि त मैले मेरै युट्युब च्यानलमा अगाडि गएर यहाँहरूले एनएलपी के हो, क्लिनिकल हिप्नोसिस के हो, हैन, अनि भ्रम, हिप्नोसिसको बारेमा भ्रम के हो, यथार्थ के हो, कतिपय कुराहरू भ्रम पनि फैलिरहेको छ। क्लिनिकल हिप्नोसिसको बारेमा त भ्रमहरू छैनन्, तर कतिपय हिप्नोसिसहरू तन्त्र हिप्नोसिस गर्ने, अन्य अन्य विभिन्न कुराहरू गर्ने हो, त्यो नामहरू म लिन चाहन्न। त्यो अरू अरू कसो कसो के के चलिरहेको छ बजारमा, जुन स्टन्टबाजीहरू गरिरहेछन्, त्यो वास्तवमा त्यो हिप्नोसिस होइन, त्यो एक तरिकाको आफ्नै किसिमको चलिरहेको छ। अब त्योमा केही साइड इफेक्ट होला, केही प्रब्लम होला, केही अप्ठ्यारा कुराहरू होलान्, केही सतर्कता अपनाउनु पर्ने कुराहरू होलान्। तर जब हामी क्लिनिकल हिप्नोसिस भन्छौँ भने क्लिनिकल हिप्नोसिस भनेको क्लिनिकल्ली गर्ने कुरा हो, यसको कुनै साइड इफेक्ट छैन। विश्वव्यापी रूपमा एकदमै सबैतिर प्र्याक्टिस गरिएको हिप्नोसिस खासमा क्लिनिकल हिप्नोसिस हो। त्यस हिसाबले यो कोर्समा चल्ने भनेको चाहिँ क्लिनिकल हिप्नोसिस र न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ NLP अब यो एनएलपी के हो भन्ने, फेरि पनि एनएलपी के हो भनेर म यो भिडियोमा बताउँदिनँ, किनकि तपाईँहरूलाई एनएलपी स्वयं के रहेछ त यो कोर्स भन्ने बुझ्नु पऱ्यो भने फेरि मेरो युट्युब च्यानलमा गएर भिडियो खोजेर हेर्नुभयो भने अर्को भिडियो लिङ्क यहीँ राखिदिन सकिन्छ। यहीँ लिङ्क छ, माथिबाट चलिरहेको छ लिङ्क, त्यही लिङ्कलाई क्लिक गर्नुहोला र एनएलपी के हो भन्ने थाहा पाउनुहुन्छ। अब फेरि क्लिनिकल हिप्नोसिस चाहिँ के रहेछ त भन्नको लागि पनि त्यही लिङ्कमा अर्को भिडियो हेर्न सक्नुहुन्छ। क्लिनिकल हिप्नोसिस भन्ने अर्को भिडियो पनि छ, त्यही हेरेर यहाँहरूले बुझ्नुहोला। यो कोर्सको मोडालिटी चाहिँ यस्तो छ। मैले यही कुरा बताउनका लागि, जानकारी दिनका लागि मैले यो भिडियो निर्माण गरेको हुँ। अनलाइन वा फिजिकल दुईटै क्लास सञ्चालन भइरहेको हुन्छ। मासिक रूपमा एउटा अनलाइन हुन्छ, एउटा फिजिकल हुन्छ, दुईटा क्लास चल्छ। एक महिनामा दुईटा क्लास, एउटा अनलाइन एउटा फिजिकल। यदि यहाँहरूलाई फिजिकल आउन सजिलो हुन्छ अथवा आउन मन लागेको छ भनेदेखि फिजिकल जोइन गर्नका लागि यहाँहरू चाबेल आउनुपर्छ हाम्रो अफिसमा। हाम्रो अफिस चाबेल पिपल बोटमा छ। अनि अनलाइनमा हो भने जुमको प्लेटफर्म मार्फत बेलुका 8 बजेदेखि 9:30 बजेसम्म 1.5 घन्टा एक महिनाको कोर्स यसरी यो सञ्चालन भइरहेको छ। यहाँहरूलाई जुन सहज हुन्छ आफ्नो आवश्यकता अनुसार, अवस्था व्यवस्था अनुसार त्यही क्लास एटेन्ड गर्न सक्नुहुन्छ। फेरि पनि जस्तै तपाईँहरूले अनलाइन क्लास अहिले एटेन्ड गर्नुभयो, अब मानौ न तपाईँले बुझ्न त बुझ्नुभयो, क्लियर त हुनुभयो, तर पनि अझै फेरि अझै क्लियर हुन पाए हुन्थ्यो, फेरि एकपटक रिपिट गर्न पाए हुन्थ्यो भन्ने यदि लाग्छ भने वान टाइम रिपिटेसन चाहिँ हाम्रो फ्री छ। एकचोटि रिपिट गर्नलाई हामीले फ्री अफ कस्ट, एकचोटि यो कोर्स कम्प्लिट गरेको मान्छेले वान टाइम पेमेन्ट गरिसकेपछि नेक्स्ट टाइम चाहिँ फ्री अफ कस्टमा चाहिँ रिपिट गर्न पाउने व्यवस्था छ। फिजिकलमा पनि त्यही हो, एकचोटि फिजिकल कम्प्लिट गरिसकेपछि नेक्स्ट टाइम फेरि एकपटक पनि रिपिट गर्न पाइन्छ, जसको पेमेन्ट लाग्दैन। यो पनि यहाँहरूलाई जानकारी गराउँछु। र कोर्स चलिरहेको छ, सधैँ चल्छ। यदि यहाँहरू एनएलपी, क्लिनिकल हिप्नोसिस लगायतको कुराहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने, आफ्नो सबकन्सियस माइन्डको पावरलाई एक्सटेन्ड गर्न चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ, अथवा आफ्नो होलिस्टिक लाइफमा शरीरको तागतलाई बढाउन चाहनुहुन्छ, मनको तागतलाई बढाउन चाहनुहुन्छ, माइन्डलाई पावरफुल बनाउन चाहनुहुन्छ, मनलाई सकारात्मक बनाउन चाहनुहुन्छ, शक्तिशाली बनाउन चाहनुहुन्छ, सोचलाई शक्तिशाली सकारात्मक बनाउन चाहनुहुन्छ, अथवा समग्रमा आफूलाई सफलताको शिखरमा उभ्याउन चाहनुहुन्छ भने कोर्स एटेन्ड गर्नलाई आउनुहोस्। हस्, thank you. अब क्लासमै भेटौँला है त। धन्यवाद। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।